नमस्कार दर्शकवृन्द, नेपाल सरकारको परराष्ट्र मन्त्री डाक्टर आरजु देउबा राणा आफ्नो औपचारिक भारत भ्रमण सकाएर स्वदेश फर्कनु भएको छ र स्वदेश फर्कँदै गर्दाखेरि उहाँको मुहारमा जुन प्रफुल्लता छ, उहाँको भ्रमण उहाँले सोचिरहनु भएको होला निकै सफलतापूर्वक सम्पन्न भयो र म भ्रमण सफलतापूर्वक सम्पन्न गरेर स्वदेश फर्किएको छु। हुन पनि भारत सरकारले नेपालको परराष्ट्र मन्त्रीलाई यो तहसम्मको उच्च सम्मान दिएर भारतमा जुन आदर सत्कार गरेको छ यो सम्भवतः पहिलो पटक हो। हुन त कुनै पनि देशको परराष्ट्र मन्त्री आफ्नो देशमा आइसकेपछि, औपचारिक भ्रमणमा आफूले दिएको निम्तोको आधारमा आइसकेपछि यो तहको सम्मान दिनु स्वाभाविक हो। तर नेपालको विगतको इतिहासहरू हेर्ने हो भने नेपालका परराष्ट्र मन्त्रीहरू भारत गएको बेलामा यो तहको सम्मान दिइने गरेको थिएन। नेपालको परराष्ट्र मन्त्रीलाई एक मामुली अतिथिको रूपमा लिने गर्दथ्यो। त्यहाँको परराष्ट्र मन्त्रीले, त्यहाँको विदेश मन्त्रीले दिएको निम्तोलाई विदेश मन्त्रीकै तहमा त्यसलाई सीमित गरिन्थ्यो कतिपय अवस्थामा। तर यो पटक परराष्ट्र मन्त्री आरजु देउबा राणालाई भारत सरकारले, विशेष गरी प्रधानमन्त्री नरेन्द्र मोदीले जुन तहको सम्मान दिएका छन्, जुन तहको रेड कार्पेट ओछ्याएर उनीमाथि आदर सत्कार गरेका छन्, त्यसले नेपालको परराष्ट्र मन्त्रीले पाएको एउटा आदर सत्कार सम्मानको त्यो गौरव नेपाली जनताले पनि बाँड्न स्वाभाविक रूपमा पाउँछन्। त्यस हिसाबले यो खुसीको कुरा हो। तर के यो भारत सरकारले नेपालको परराष्ट्र नीति अथवा नेपाललाई हेर्ने दृष्टिकोणमा ल्याएको परिवर्तन मात्रै हो या यसभित्रको रणनीति के छ भन्ने विषयमा अहिले चौतर्फी चासो र चर्चा भइरहेको छ। भलै नेपालका भूतपूर्व प्रधानमन्त्री, वर्तमान राष्ट्रिय राजनीतिका एकजना चतुर खेलाडी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक सार्वजनिक कार्यक्रममा अथवा आफ्ना नेता कार्यकर्ताहरूसँगको भेटमा भन्नुभएको छ कि परराष्ट्र मन्त्रीलाई भारतले जुन तहको सम्मान दिएको छ त्यो सम्मान देखेर प्रधानमन्त्री केपी शर्मा ओली स्वयं झस्किएका छन् भनेर अभिव्यक्ति दिनुभएको छ। भनेको परराष्ट्र मन्त्री आरजु देउबा राणाको भारत भ्रमणलाई यति बेला उच्च पदस्थ व्यक्तिहरू, शीर्ष नेताहरूले समेत बडो चासोका साथ हेरेका छन् र यो तहको सम्मान किन भारतले दिएको छ भन्ने विषयमा विभिन्न राजनीतिक कोणहरूबाट यसको विश्लेषण हुने गरेको छ। कतिपय विश्लेषकहरूले परराष्ट्र मन्त्री आरजु देउबा राणालाई दिएको यो तहको जुन सम्मान छ त्यो सम्मानलाई दुई तीनवटा दृष्टिकोणबाट हेर्नुपर्ने भनेर भनेका छन्। पहिलो, उनी परराष्ट्र मन्त्री र अहिले पछिल्लो समय बनेको जुन शक्तिशाली सरकार छ यसको परराष्ट्र मन्त्री भएको हिसाबले त्यसको नाताले गर्दाखेरि उनले यो सम्मान पाइन्। अर्को कुरा, उनी पटक पटक प्रथम महिला अथवा उनका श्रीमान शेरबहादुर देउबा पटक पटक प्रधानमन्त्री बनेका छन् र उनी फर्स्ट लेडीको रूपमा, प्रथम महिलाको रूपमा विभिन्न ठाउँमा सहभागी पनि भएकी छिन् र त्यसको अनुभव पनि छ। उनको जुन ग्राभिटी छ राजनीतिक रूपमा, उनको जुन खालको ओज छ त्यो ओजलाई सम्मान गरेर पनि भारतले यो खालको सम्मान दियो भनेर भन्ने गरिएको छ। र अझ यसलाई शङ्कालु दृष्टिकोणबाट हेर्दै कतिपयले अब भारतले, विशेष गरी प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा नेपालको राजनीतिलाई फरक ढङ्गबाट अगाडि बढाउनका लागि उसले गोटी चाल्नेछन् र त्यसको प्रयास स्वरूप, त्यसको छनक स्वरूप परराष्ट्र मन्त्रीलाई यो हदसम्मको सम्मान दिए। अब यो गठबन्धन नै कहीँ धरापमा पर्ने स्थिति त आउने छैन भनेर कतिपयले शङ्कालु विश्लेषण पनि गरिरहेका छन्। भलै नेपालको राष्ट्रिय राजनीति नेपालकै शीर्ष नेता हाम्रै बलबुतामा अगाडि बढ्ने हो, तथापि हामीलाई थाहा छ भारत जो नेपालको शक्तिशाली एउटा छिमेकी राष्ट्र हो, उसले नेपालको राजनीतिमा खुल्लमखुल्ला हस्तक्षेप गर्दै आइरहेको छ र यसको आलोचना पनि भइरहेकै छ। तथापि प्रधानमन्त्री नरेन्द्र मोदीले परराष्ट्र मन्त्री आरजु राणा देउबा मार्फत जुन खालको विषयवस्तुहरूमा छलफल चर्चा गरेका छन् त्यो विषयलाई समेत आज आरजु राणाले एयरपोर्टमा आउने बित्तिकै पत्रकारहरूसँग कुरा गर्ने सन्दर्भमा निकै गम्भीर रूपमा प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको विषयवस्तुमा आफ्नो ध्यान आकृष्ट गरेको भनेर बताएका छन्। त्यस हिसाबले पनि अहिलेको प्रधानमन्त्री विशेष गरी केपी शर्मा ओली, परराष्ट्र मन्त्री आरजु देउबा राणाका सन्दर्भमा, नेपालको सन्दर्भमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जो आफै पनि भर्खरै तेस्रो कार्यकालका लागि निर्वाचित भएका छन् र एउटा सरकारको गति अगाडि बढाउँदैछन्, यो सन्दर्भमा नेपालप्रति हेर्ने दृष्टिकोण र नेपाललाई गर्ने व्यवहारका विषयमा पनि उनले एउटा नयाँ कोर्स सिर्जना गर्दैछन् भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। आरजु राणा देउबाले आज एयरपोर्टमा बोल्ने क्रममा भन्नुभएको छ कि नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रीको हैसियतले मैले राखेको विषयवस्तुहरू विशेष गरी खुला सीमा, सुरक्षा, त्यसै गरेर नेपालको पश्चिमी भूभागमा जुन खालको प्राकृतिक विपत्तिहरू आइराखेको छ त्यसलाई रोकथाम गर्ने सन्दर्भमा दुवै देश मिलेर त्यसलाई संरक्षण गर्ने, उद्धार कार्य लगायत विभिन्न विषयमा जुन खालको मैले विषयवस्तुहरू राखेँ त्यो सन्दर्भमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष चासोका साथ हेर्नुभएको छ र गम्भीरताका साथ मलाई सुन्नुभयो भनेर उहाँले प्रतिक्रिया दिनुभयो। यस हिसाबले पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल सरकारसँग आफ्नो नयाँ कार्यकाल सँगसँगै नेपालमा पनि बनेको नयाँ गठबन्धनको सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने सन्दर्भमा उनी सकारात्मक छन् भन्ने देखिएको छ। र यसै सन्दर्भमा नेपालको परराष्ट्र मन्त्री आरजु देउबा राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट नेपाल भ्रमणको निम्तो समेत दिएका छन् र त्यो निम्तोलाई उनले सहर्ष स्वीकार गरेको बताएका छन् नरेन्द्र मोदीले र नेपाल भ्रमणको लागि उनी सकारात्मक रहेको सन्देश पनि पठाएको भनेर परराष्ट्र मन्त्री आरजु देउबा राणाले बताएका छन्। बाँकी हेरौँ उनले एयरपोर्टमा के के सन्दर्भमा कुरा राखिन्, विशेष गरी आफ्नो दिल्ली यात्राको क्रममा।
राम्रो पक्ष चाहिँ के हो भने म नेपालको विदेश मन्त्री भएर जाँदाखेरि उहाँहरूले गर्नुभएको जुन एउटा स्वागत थियो त्यो चाहिँ हामी सबै नेपालीको स्वागत हो र म यहाँ हामी नेपालकै रिप्रेजेन्टेटिभ भएको कारणले उहाँहरूले गर्नुभएको हो र भारतले चाहिँ नेपाललाई एकदम उच्च सम्मानका साथ र एकदम नजिकको छिमेकीको साथ लिँदो रहेछ भन्ने मलाई त्यो चाहिँ एकदमै आभास भएको छ। र ब्रेक थ्रुको कुराहरू जुन जुन इस्युजहरू तपाईँले अहिले भन्नुभयो नि त्यो सबै इस्युजहरूमा हामीले अब यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा भएको छ र यसको बारेमा चाहिँ सरकारी संयन्त्रहरू छ दुइटै, कोही सचिव लेभलमा कोही सहसचिव लेभलमा यो वार्ताहरू अगाडि क्रमशः बढ्दै जान्छ र यसको नतिजा चाहिँ नेपाल र भारत दुवैलाई फलदायक हुन्छ भन्ने मलाई लागेको छ। र मेरो म्यान्डेट एज अ परराष्ट्र मन्त्री चाहिँ कुनै कुरामा लाई चाहिँ टुङ्गोमा लगाउने चाहिँ मेरो म्यान्डेट छैन। त्यो प्रधानमन्त्री स्तरीय वार्तामा चाहिँ त्यो कुराहरू हुन्छ होला। But thank you for your question. हजुर, परराष्ट्र मन्त्री होइन, मलाई यहाँ एकदमै उहाँहरूले ब्रिफिङ गरेर पठाउनु भएको थियो, यो लेभलमा यो कुरा हुन्छ, त्यसपछि त्यही कुरा यहाँ गर्ने, त्यसपछि त्यही कुरा त्यहाँ गर्ने भनेर। सो अस्ति नै जुन सचिव लेभलमा हामीले कुरा गरेका थियौँ नि, जुन हाम्रो मेजर कन्सर्नहरू छ यो दक्षिणतिर चाहिँ यो बाढीको कुराहरू, हामीलाई एडिसनल एयर रुट्सको कुराहरू र यो पञ्चेश्वर प्रोजेक्टको कुराहरू मोदीजीसँग पनि त्यही कुरा गरियो र मोदीजीले पनि एकदमै ध्यान दिएर सुन्नुभयो र उहाँले पनि नेपाललाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ र यो कुराहरूमा अगाडि बढ्नलाई हाम्रो उहाँहरूले आफ्नो देशको यो संयन्त्रलाई पनि ती हाम्रै अगाडि अडाउनु भयो, यो यो गर्नु होला भनेर। र ओलीजीको जुन हामीले निमन्त्रणा लिएर गएको थियौँ त्यसलाई पनि उहाँले एकदम पोजिटिभली हेर्नु भएको छ, समय मिलाएर गरौँला भन्नुभएको छ।
त्यसैले दर्शकवृन्द, परराष्ट्र मन्त्री आरजु देउबा राणा स्वदेश फर्किँदै गर्दाखेरिको उनको भावभङ्गी, उनको बोल्ने वाकला सबै हेर्दाखेरि, उनको अभिव्यक्तिको शैली हेर्दाखेरि उनी यति म सफल भएँ, म सफलतापूर्वक भारत भ्रमण सकाएर स्वदेश फर्किएको छु भन्ने भान दिलाइरहेकी थिइन्। हुन पनि उनको यो भारत भ्रमणलाई सफलताकै एउटा कडीको रूपमा, उनको भारत भ्रमण सफल रहेको रूपमा धेरैले व्याख्या विश्लेषण गरिरहेका छन्। तथापि उनको यो भ्रमणको क्रममा भएको छलफल वार्ताका विभिन्न विषयहरू छन्, ती विषयले भोलि कति सार्थकता पाउँदै जान्छ, व्यवहारिक रूपमा त्यो कति कार्यान्वयन हुँदै जान्छ भन्ने कुरा अर्को महत्त्वपूर्ण विषय हो। त्यो पर्ख र हेरकै अवस्थामा रहेको छ। तथापि आरजु देउबा राणा जो पहिलो पटक परराष्ट्र मन्त्री बनिन्, योभन्दा अगाडि आरजु देउबा राणालाई उनका पति शेरबहादुर देउबाको एउटा पत्नी र पत्नीको रूपमा पार्टी सभापतिको शक्ति लिएर पार्टीभित्र विभिन्न चलखेल गरेको भनेर उनको बारेमा नकारात्मक टिक्का टिप्पणीहरू हुने गर्दथ्यो। तर आजको दिनमा उनी परराष्ट्र मन्त्री भएर जुन खालको जिम्मेवारी निभाउँदै भारत भ्रमण पुरा गरेर नेपाल फर्किएकी छिन्। उनी एक सक्षम महिला पनि हुन्, उनी नेत्री पनि हुन् भन्ने कुरा चाहिँ स्वयं उनले आफूलाई पुष्टि गराउने प्रयत्न पनि गरेकी छिन् र उनका सन्दर्भमा अहिले सकारात्मक चर्चा विश्लेषणहरू पनि हुने गरेको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।